साथीहरू, आज चाहिँ महाशिवरात्रिका दिन हामी कर्पुटार आएका छौँ। यो कर्पुटार बजारको दृश्य हो, जहाँ कि आज शिवरात्रिको दिनमा भक्तजनहरूको कचाकच छ। ल। ल, ल। हामीले यहाँ फलफुल लिइसकेका छौँ। भक्तजनहरूको चाहिँ घुइँचो चलिरहेको छ महाशिवरात्रिको दिनमा यहाँ कर्पुटारमा। हामी मन्दिरतिर चाहिँ प्रस्थान गर्दैछौँ। मन्दिरतिरको प्रस्थान भइरहेको छ। यहाँ छ क्या खुजुरा फेरि?
औँठी पछि पनि चाहिन्छ होला। यो पैसा यहाँ राख्नु है। झोलामा राखौँ कि त्यहाँ गोजीमा राखौँ? खस्छ कि? यहाँ मिलाएर राखिदिनु। सलाई दिनु, सलाई। सलाई। कति, पाँचै हो?
ल भयो, भयो। त्यत्रो लिएछ।
हो, भयो। मन्दिरमा आएर भन्नु।
नो बार्गेनिङ हो?
मलाई खुल्ला पैसा दिनु न त बरु। 5-10को।
तपाईँ त्यहाँ जानु न, त्यहाँ बाटामा सबै साँडिन्छ।
हामी चाहिँ मन्दिरतिर चाहिँ प्रस्थान भइसकेर लागिरहेका छौँ।
ए, कार्टुनले लाने भनेको होइन त एउटा?
कार्टुन।
आज महाशिवरात्रिका दिनमा फागुन 3 गतिको दिनमा आज चाहिँ भक्तजनहरूको धेरै घुइँचो देख्न सकिन्छ यहाँ। फाइनली मैले चाहिँ मन्दिरको चाहिँ यहाँबाट तपाईँहरूलाई दृश्य देखाउन गइरहेको छु। यो चाहिँ कर्पुटार मन्दिर, जहाँ चाहिँ भक्तजनहरूको चाहिँ आज शिवरात्रिको दिनमा सम्पूर्ण श्रद्धालुजनहरू पनि आइरहेको देखाइरहेको छु। उल्टो बाटो पऱ्यो क्या हामी, यताबाट जानु पर्यो। आऊ, उल्टो बाटो आएको छ, यहाँ welcome गर्नु बसिरहेको कि फेरि।
के यो बाटो भनेर झरे नि त सबै। ओहो, तपाईँको जिग्री।
हाम्रो जिग्री बुढो पनि आइराख्नु भयो त। हामी उल्टो बाहिर बाटो आइरहेको रहेछौँ। सुरक्षाकर्मीहरू पनि, हाम्रो आर्मीहरू पनि यहाँ हुनुहुँदैछ। नेपाल आर्मीहरूले पनि सुरक्षा दिइरहेको चाहिँ दृश्य देख्न सक्नुहुनेछ।
फेरि गलत बाटो आइयो। बाटो फेरि अर्कै आइयो क्या?
आउनु यता।
सम्झिने मेमोरी पावरै छैन कि फेरि।
फाइनली हामी चाहिँ कर्पुटार मन्दिरको चाहिँ गेट प्रवेश गर्दैछौँ। भक्तजनहरूले देख्न सक्नुहुनेछ आज 108 धारामा चाहिँ यहाँ श्रद्धालु भक्तजनहरूले चाहिँ 108 धाराको चाहिँ पानीले नुहाउँदै हुनुहुन्छ। आफ्नो हिन्दू परम्परा अनुसारको चाहिँ आफ्नो दायित्व निभाइसक्नु भएको छ। बाबु, हजारौँको सङ्ख्यामा श्रद्धालु भक्तजनहरू चाहिँ यहाँ देख्न सकिन्छ। दर्शक महानुभावहरू,
के छ, आराम छौ?
आरामै छ। आजको तपाईँको
धर्मकर्म व्यस्त हो आज?
आज धर्मकर्म व्यस्त आउने हजुर पनि आउनु पऱ्यो चाहिँ के छ आजको?
ठिक छ, यो कर्कुटार आएको रमाइलो छ, एकदम रमाइलो हेर्न पाइयो। भक्तजनहरू टन्न आउँदा रहेछन्, सोचेभन्दा बढी चाहिँ रमाइलो भयो यति बेला। पोखराभन्दा अलिकति चाहिँ भक्तजनहरूको चाहिँ घुइँचो अलिक बढी छ।
भन्ने चाहिँ उहाँले चाहिँ हाम्रो दाइले चाहिँ प्रतिक्रिया दिइसक्नु भएको छ।
एकदम राम्रो छ। ल धन्यवाद छ तिमीलाई।
भगवान् भोलेनाथले सबैको मनोकामना पुरा गरून् भन्ने आशाका साथ मैले सबैलाई यहाँ तपाईँहरूलाई क्यामेरामा कैद गरिरहेको छु।
फेरि आउनु तल गएर।
ल हेलो साथीहरू, नमस्कार। आज हामी कर्कुटारमा आएका छौँ र यहाँ चाहिँ श्रद्धालु भक्तजनहरूको चाहिँ घुइँचो धेरै देख्न सकिन्छ र आफ्नो धर्म हिन्दू परम्परा अनुसार चाहिँ आफ्नो संस्कारलाई फलोअप गर्दै यहाँ हजारौँको सङ्ख्यामा चाहिँ यहाँ देख्न सक्नुहुनेछ श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, शिवको चाहिँ भक्तजनहरू। र आज शिवरात्रि महान चाडमा यहाँहरूलाई सबैलाई चाहिँ भगवान् भोलेनाथले चाहिँ हजुरहरूको मनोकामना पुरा गरोस् भन्न गइरहेको छु र हरेकलाई चाहिँ आफ्नो ठाउँबाट चाहिँ र क्षेत्रबाट कर्कुटारमा आउन चाहिँ सबैलाई चाहिँ आग्रह गर्दैछु भन्दै म फेरि यहाँको चाहिँ दृश्य अवलोकन गराउन हजुरहरूलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ व्यवसाय पनि एकतर्फी चाहिँ व्यवसाय पनि भइरहेको छ भने एकतर्फी धर्मावलम्बीहरू पनि हुनुहुन्छ यहाँ। हजारौँको सङ्ख्यामा चाहिँ यहाँ भक्तजनहरू हुनुहुन्छ। आउनुहुन्छ मेरो दाइ राजकुमार। मैले सकेसम्म यहाँको कर्कुटारको दृश्य यहाँहरूप्रति चाहिँ देखाउन गइरहेको छु। सकेसम्म यहाँको दृश्य पुरै देखाउन सक्ने छु म।
त्यसै प्रकारले जब प्रभु परमात्मा मुरलीको स्वर बजाउनु
जता हेऱ्यो उतै भक्तजनहरू देख्न सक्नुहुनेछ। व्यापार व्यवसाय पनि यहाँ भइरहेको देखिन सक्नुहुन्छ। हाम्रो चटपटे भाइले चटपट बनाउँदै हुनुहुन्छ, उहाँको व्यवसाय राम्रो होस्।
एकदम धुलो छ नानी, धुलो।
यस्तो अत्यन्त माधुर्य स्वर बाँसुरी।
हजारौँको सङ्ख्यामा देख्न सक्नुहुनेछ। मैले चाहिँ धर्मावलम्बीहरूलाई मात्रै नभइकन यहाँको व्यवसायहरूलाई पनि म यहाँलाई चाहिँ देखाउन गइरहेको छु।
यसै प्रकारले जब प्रभु परमात्मा भगवान श्री कृष्णले बाँसुरीको धुन बजाउनु भयो, अत्यन्त आनन्द भयो। अनि
देख्न सक्नुहुन्छ कति राम्रो गुडियाहरू चाहिँ बनाउँदै हुनुहुन्छ हाम्रो दिदीहरूले, दिदीबहिनीले।
कृष्ण यस्तो छ नि, कृष्णको बाँसुरी बजाइ छ हो साथीहरू। हेर त, मैले जब यस्तो विचार गर्नु त भगवान श्री कृष्ण कदमको रुखमा बस्नुभएको, बाँसुरी बजाउनु भएको, अब हत्तर वर्ष बाहिर जान्छ भन्दाखेरि बाहिर आउनु त कपालै छैन। भगवान अब निर्वस्त्र कसरी आउने? प्रभु परमात्मा भगवान भन्नुहुन्छ, ए ब्रजकन्या, मैले तिमीहरूलाई अस्ति भनेको हो कि होइन? हो प्रभु, निर्वस्त्र पौडी खेल्न हुँदैन। एउटा कुरा जान्नु, के हुँदैन? हाम्रो
मिठो मिठो खाना परिकारहरू पनि पाकिरहेको छ यहाँ।
छैन भनेर चाहिँ कपडा पुरै खोलेर घरबाट आउनु हुँदैन, किनकि
हजारौँको सङ्ख्यामा चाहिँ भक्तजनहरू कर्पुटारमा आइरहेको यहाँ दृश्य देखाउन गइरहेको छु। हजारौँको सङ्ख्यामा हुनुहुन्छ।
अनि चोर मुलाले बात मान्नु हुँदैन। के हुँदैन? चोर मुलाले बात मान्नु हुँदैन, मैले भनेको कि होइन त हो। अनि अपमान गर्यौ, दुईटै ठिक। बाहिर लोकमा पनि बेइज्जत भयो, भित्र संसारमा पनि बेइज्जत भयो। भौतिक बेइज्जत, आध्यात्मिक बेइज्जत, यस कारण आज मैले तपाईँहरूलाई यो कथा दिएँ। भित्रका कन्याहरूले स्तुति गर्नुभयो, भगवान हामीले जानेनौँ, हामीलाई कपडा दिनुहोस्, हामीलाई कपडा ल्याइदिनुहोस् भने। अनि भगवान श्रीकृष्णले सोध्नुहुन्छ,
आफ्नो चाहिँ प्रचार गरिरहनु हो हाम्रो दाजुले चाहिँ। उहाँको स्टल पनि म देखाइदिनेछु। धर्म सँगसँगै व्यापार पनि भइरहेको छ, देख्न सक्नुहुन्छ। हजारौँको सङ्ख्यामा यहाँ धर्मावलम्बी र व्यापारीहरू पनि देख्न सक्नुहुनेछ। यतातिर मनोरञ्जन गरेको यहाँ चौरेली पिङहरू लगायत हरेक कुराहरू यहाँ देखाउन गइरहेको छु म तपाईँहरूलाई। आराम हुन्छ अहिले आएको त। यहाँ देख्न सक्नुहुन्छ चौरेली पिङ पनि र डुवा पनि चलिरहेको छ।
दर्शक महानुभावहरू, यहाँ चाहिँ भक्तजनहरूको चाहिँ भिडभाड छ। यहाँ चाहिँ ठाडाबत्ती बाल्ने ठाउँ रहेछ भन्ने कुरो यहाँहरूलाई म अवगत गराउन चाहन्छु। ठाडाबत्तीको लागि यहाँ तयारी भइरहेको छ। श्रद्धालु भक्तजनहरू समयको प्रतीक्षामा हुनुहुन्छ। कति बेला चाहिँ यहाँ माइकिङ हुन्छ, त्यसपछि ठाडाबत्ती बाल्ने भन्ने कुराहरू गर्दै हुनुहुन्छ। सबैले आफ्नो तयारी गरिराख्नु भएको छ श्रद्धालु भक्तजनहरूले। यहाँ पनि आफ्नो नियम र संस्कार रहेछ। एकापट्टि बसेर चाहिँ बत्ती बालिँदो रहेछ भने एकतिर ठाडा बत्ती बाल्ने भन्ने कुरो रहेछ। तपाईँहरूलाई चाहिँ मन्दिरको परिसर पनि म यहाँहरूलाई देखाउन गइरहेको छु। यहाँहरूलाई मन्दिर पनि देखिसकेको छु मैले, यहाँहरूलाई देख्न सक्नुहुन्छ। श्रद्धालु भक्तजनहरूको चाहिँ भिडभाड भइरहेको छ। एक लाख बत्ती पनि बालिरहेको दृश्य म यहाँहरूलाई देखाउँन गइरहेको छु। यो चाहिँ कर्कुटार मन्दिर हो।
कृष्ण नगरपालिका निवासी गुरु। 1005 प्रदान गर्नुभएको छ। उहाँका सबैजना गरिबको स्वास्थ्य गर्दा अगाडि बढ्ने कृपया गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै भक्त नम्बर 27 निर्वाचक गौरव बाबाजीबाट रु 505 प्राप्त भएको छ। उहाँका सम्पूर्ण परिवारलाई सुख शान्ति समृद्धि प्राप्त होस्, धन धन धन्यवाद। कास्की जिल्ला रूपा गाउँपालिका वार्ड नम्बर 7 निवासी
हजारौँको सङ्ख्यामा चाहिँ श्रद्धालु भक्तजनहरू यस कर्कुटार मन्दिरमा उपस्थित भएर आफ्नो नित्य भक्त गरिराख्नु भएको छ, देख्न सक्नुहुनेछ। यो साइड चाहिँ ठाडाबत्ती बाल्ने भक्तजनहरू हुनुहुन्छ भने यतापट्टि चाहिँ बसेर चाहिँ आज भक्तजन, श्रद्धालु भक्तजनहरूले बत्ती बाल्दै हुनुहुन्छ। यसो है, यसो गर्ने है। फाइनली गाइज, हामीले चाहिँ ठाडा बत्ती बालिसकेका छौँ, देख्न सक्नुहुनेछ। सबै भक्तजनले आफ्नो तरिकाले बत्ती बालिसकेको दृश्य म यहाँहरूलाई देखाउन गइरहेको छु। सबै भक्तजनहरू, श्रद्धालु भक्तजनहरू उत्साहका साथ आफूहरूले बत्ती बालिराख्नु भएको छ, ठाडा बत्ती। ईशानेश्वर महादेवको मन्दिरमा हामी सबै भक्तजनहरू यहाँ उपस्थित भएर आफ्नो तरिकाले चाहिँ आज ठाडा बत्ती बालिरहेका छौँ, देख्न सक्नुहुनेछ। भाउजू, भाउजूलाई नछेक न। अर्को टपर लिएर आइदिउँ क्या?
टपरै ठिक हुन्छ।
फोटो खिचिदिन्छु क्या एउटा है। ल भाइ, यता हेरौँ, यता।
323 हो।
बहिनीलाई नि हेरौँ भनौँ न यता।